यो मन्त्री भनेपछि यो अलि प्राइभेट सेक्टरको विरोधी हुन्छ हैन, अब यो यसको माताहतमा सरकारी अस्पताल मात्रै पर्छ भन्ने त्यस्तो खालको न्यारेटिभ पनि रहेछ। खासमा त्यस्तो होइन। समग्र स्वास्थ्य क्षेत्रको उत्थान गर्नका निम्ति हामीहरूको जुन जति पनि संरचनाहरू बनेको छ त्यो सबै संरचनाको पक्षपाती हुनुपर्छ राज्य। ती संरचनाहरूको विकासका निम्ति राज्यले सहजीकरण गर्नुपर्छ। अब खास हामीले भनिरहेको स्वास्थ्य नागरिकको अधिकार हो, त्यसको दायित्व सम्पूर्ण रूपमा राज्यले वहन गर्नुपर्छ। तर राज्यले वहन कसरी गर्ने भन्ने कुरा चाहिँ राज्यको पोलिसीमा निर्भर गर्छ। राज्यले सबै इन्स्टिट्युसनहरू आफैले लगानी गरेर पनि बनाउन सक्छ। राज्यले प्राइभेट सेक्टरमा इन्स्टिट्युसन बनाउन लगाएर त्यताबाट नागरिकलाई सेवा उपलब्ध गराउन पनि सक्छ। त्यसैले अहिले खास गरी हामीहरूले सरकारले पनि लगानी गर्ने, नागरिक क्षेत्रको अथवा निजी क्षेत्रको लगानी पनि व्यवस्थित गरेर स्वास्थ्य सेवालाई प्रभावकारी व्यवस्थित बनाउने कोसिस गरिरहेका छौँ। यसर्थ प्राइभेट हस्पिटल भनेर बुझिने अस्पतालहरू पनि, सरकारी अस्पताल भनेर बुझिने अस्पतालहरू पनि ती सबै सरकारका, राज्यका नागरिकहरूलाई सेवा दिनका निम्ति बनेका अस्पतालहरू हुन्। त्यसैले यी सबै अस्पतालले व्यवस्थित स्वास्थ्य सेवा उपलब्ध गराउन सक्दा राज्यले आफ्नो दायित्व पुरा गरेको बुझिन्छ। अब हाम्रो देशमा गुणस्तरीय स्वास्थ्य सेवा भनेर भन्ने गरिएको छ। खास गरी धेरैले अग्रजहरूले पनि यो कुरामा कतिपयले असहमति राख्नुहुन्छ। मेरो भनाइ स्वास्थ्य भनेपछि त्यसमा गुणस्तरीय शब्द राख्नै पर्दैन। गुणस्तरहीन त स्वास्थ्य नै हुँदैन। गुणस्तरहीन औषधि भनेको पिठोको डल्लो, गुणस्तरहीन स्वास्थ्य भनेको यता अपरेसन गर्नुपर्ने छ भने यता हुने हो। त्यसैले स्वास्थ्य आफैमा गुणस्तरीय मात्रै हुन्छ। सर्भिस अथवा सेवा चाहिँ के हुन्छ भने डाक्टरले कसरी व्यवहार गर्नुहुन्छ हैन, डाक्टरले कसरी बोल्नुहुन्छ, त्यसमा चाहिँ स्किल देखिन्छ है। त्यो चाहिँ गुणस्तरीय हुन्छ र हुन्न भनेर भन्न मिल्छ होला। जस्तै हाम्रो यहाँ दाईहरू हुनुहुन्छ, अब भोला रिजालले छामेपछि निको हुन्छ भन्ने न्यारेटिभ पनि छ हैन। भगवान कोइराला भगवान जस्तै हुनुहुन्छ हैन, अर्जुन कार्की अर्जुन जस्तै हुनुहुन्छ। मतलब त्यो कस्तो भने अब नागरिकलाई उपचार गर्ने सन्दर्भमा चाहिँ डाक्टरले आफ्नो स्किल देखाउन सक्नुहुन्छ, त्यहाँनिर चाहिँ क्वालिटी देखिन्छ हैन, कसरी व्यवहार गर्ने। तर एमआरआई चाहिँ यो नागरिकको राम्रो हुने, अलि उतापट्टिको अस्पतालको नराम्रो हुने भनेको यसले चाहिँ एमआरआई गर्दा वास्तविक रिपोर्ट दिने, अलि उताकाले रिपोर्ट दिन नसक्ने भएपछि त्यो एमआरआई नै भएन नि। त्यस हुनाले अब स्वास्थ्यका बेसिक मापदण्डहरू जे हुन् त्यसलाई स्पष्ट गरिनुपर्छ। त्यो मापदण्ड प्राइभेटले नै पुरा गरेको हुनुपर्छ, सरकारीले पनि पुरा गरेको हुनुपर्छ। मापदण्ड पुरा नगरेको अस्पताललाई अस्पतालको रूपमा रहन दिनु हुँदैन। अब अहिले कस्तो छ भने अब मापदण्ड पुरा गर्ने प्रक्रियामा अलि बढी लगानी भएको, अलि व्यवस्थित ढङ्गबाट चलाएका प्राइभेट अस्पतालहरूले पुरा गरेका छन् भन्ने कुरा नै छ। अब यो निगरानी प्राइभेट पनि हुनुपर्छ, सरकारी पनि हुनुपर्छ। त्यो निगरानीको अभावमा चाहिँ गुणस्तरीयता अथवा त्यो मापदण्ड पुरा नभएको देखिनु हुँदैन। त्यसैले राज्यले स्वास्थ्यलाई व्यवस्थित गर्नका निम्ति जे जस्ता क्राइटेरियाहरू ल्याएको छ, निर्धारण गरेको छ, त्यसअनुसार सबै चल्नुपर्छ भन्ने मलाई लाग्छ। अब अझ बढी प्राइभेट हस्पिटलहरू विश्वसनीयता कायम गरेर चलाउनु पर्ने हुन्छ। प्राइभेट हस्पिटलले विश्वसनीयता कायम गर्न सकेन भने त चल्दै चल्दैन। त्यसैले अब यो प्राइभेट हस्पिटलमा जुन खालको आकर्षण छ त्यो विश्वसनीयता बढी भएको कारणले अब मान्छेले चाहिँ खर्च बढी गरेर पनि राम्रो हुन्छ भन्ने कारणले आकर्षित भएर आएको हो। त्यसैले प्राइभेट हस्पिटलहरूले विश्वसनीयता कायम गर्न सकेको खण्डमा चाहिँ हामीहरूको यहाँ प्रशस्त स्पेस छ भन्ने मलाई लाग्छ। केही अस्पतालहरू जस्तै यो त म आज पहिलो दिन आएँ, यस्तै छ भन्ने चाहिँ लागेको थिएन, मैले सोचेभन्दा धेरै राम्रो रहेछ। र अर्को त्यो ह्याम्स हस्पिटल लगायतका केही प्राइभेट हस्पिटलहरूले राम्रो विश्वसनीयता कायम गरेको स्थिति छ। म शुभकामना व्यक्त गर्न चाहन्छु। केही हस्पिटल सञ्चालकहरूले प्राइभेट सेक्टरमा विश्वसनीयता कायम गर्ने काम गर्नुभएको छ। तर मेरो एउटा अनुरोध के छ भने यो बारम्बार भन्न पर्ने नबनाइदिनुहोस्। यो जुन 10% निःशुल्क बेड भनेर जुन भनिएको छ त्यो जसरी भनिएको त्यसरी लागू गरिदिनुहोस्। अति राम्रो हस्पिटल छ, यति सफा भई छ, बाटोमा हिँडिरहेको मान्छेले यो हस्पिटल त म कहिले नि छिर्न पाउँदिनँ, यहाँका चिकित्सकहरूको उपचार त मेरो लागि सम्भवै छैन भन्यो भने यो इन्स्टिट्युसन उनले आफ्नो ठान्दैन। त्यसैले यो म पनि बिरामी हुँदा यहाँ जान पाउँछु भनेर उसले पोजिटिभली यसलाई हेर्ने स्थिति निर्माण हुनुपर्छ। त्यसैले यो हामी राजनीतिक दलका मान्छेले यो 10% खै भनिरहने नपारिदिनुहोस् न, आफै लागू गराइदिनुहोस्। 10%मा कस कसको उपचार गर्नुभयो फोटो राखिदिनुहोस्, नाम राखिदिनुहोस्। उपचार गर्ने सक्नेले गरिब भएर ढाँटेर उपचार गरेको थाहा दिनु न समाजलाई। सक्ने मान्छे हो तर गरिब सक्दिनँ भनेर उपचार गर्यो। त्यसैले दैनिक कतिजनाको गर्नुहुन्छ, मासिक साप्ताहिक कतिजनाको गर्नुहुन्छ, त्यो प्रश्न बाहिर देखाइदिनुहोस्। अरू पनि सामाजिक सेक्टरमा जस्तै हाम्रो भण्डारी सरले एउटा कार्यक्रम गर्नुभएको थियो ह्याम्समा, यो के अरे भेप नियन्त्रण गर्ने बारेमा। अनि उहाँको चाहिँ कार्यक्रमपछि मात्रै सरकारले चाहिँ निगमन गर्ने व्यवस्था गर्यो। त्यसैले प्राइभेट हस्पिटलहरूले अरू सामाजिक उत्तरदायित्व वहन गर्ने काम पनि केही हदसम्म भएको छ। यो अझ बढोस्, म त्यस निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। अब नढाँटी भन्दा यो बिजनेसै होइन भन्न मिल्दैन, यो सेवामुखी बिजनेस हो, यसलाई अलिकति ख्याल गरिदिनुहोस्, म त्यो अनुरोध गर्न चाहन्छु। अघि अर्जुन दाईले भन्नुभएको विषय के छ भने बिमालाई हामीले भने जस्तो, यो मैले त्यस्तो घमण्ड प्रस्तुत गरेको होइन, मैले भनेको होइन, भगवान कोइरालाले भन्नुभएको। हामीले चाहिँ एउटा समिति बनायौँ, त्यो समितिमा भगवान दाई पनि हुनुहुन्छ, शम्भु आचार्यको संयोजकत्वको समिति। त्यो समितिले यस्तो रिपोर्ट दिएको छ, वास्तवमा त्यो पढेपछि नेपालको स्वास्थ्य क्षेत्र यो लागू भयो भने रिफर्म हुन्छ भन्ने अनुभूति सबैलाई हुन्छ। सबै सेक्टरको कुरा त्यहाँ आएको छ। बिमालाई 1 लाखबाट 5 लाख पुर्याउने मात्रै होइन, कसरी पुर्याउने, त्यसको चाहिँ स्रोतको आधार के हो, सुनिश्चित कोष, सुरक्षित कोष कसरी निर्माण गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, अहिलेको फेक क्लेमलाई कसरी हटाउने, रिफरल सिस्टम कस्तो बनाउने, नागरिकले त्यसलाई कसरी सजिलो ढङ्गले प्रयोग गर्ने, अस्पतालमा त्यो बिमाबाट बिमित भएको नागरिकको सुविधा, नागरिकले कसरी सुविधा लिने, यो सबै कुरा प्रष्ट ढङ्गबाट त्यहाँ उल्लेख छ। त्यसको प्रशासनिक संयन्त्र कस्तो हुने, त्यसको कोसँग कस्तो सम्बन्ध हुने, कुन कुन क्षेत्र त्यहाँ जोडिने, एकद्वार प्रणालीको कसरी बनाउने, छिरलिएर लगेकाहरूलाई एकीकृत कसरी गर्ने, यो सबै कुरा त्यहाँ उल्लेख छ। त्यसैले म स्याल्युट गर्न चाहन्छु दाइहरूलाई, एउटा राम्रो डकुमेन्ट स्वास्थ्य मन्त्रालयले प्राप्त गरेको छ। अब त्यो लागू गर्न अप्ठ्यारो छैन। अब सजिलो एकदम भन्ने बित्तिकै भइहाल्ने कुरा त के हुन्छ र? त्यसमा सञ्चय कोष जोड्नु पर्यो, सामाजिक सुरक्षा कोष जोड्नु पर्यो, त्यसमा चाहिँ यो सेना प्रहरीको कल्याणकारी कोष जोड्नु पर्यो। अब यो सबै तलब खाने निजी क्षेत्रका सरकारी क्षेत्रका सबैले सर्टेन योगदान गर्ने सुनिश्चित स्थिति हुनु पर्यो। कर तिर्नेले सर्टेन पर्सेन्ट त्यहाँ दिने व्यवस्था हुनु पर्यो। सरकारले आम्दानी गर्ने सबै सेक्टरबाट सर्टेन पर्सेन्ट भनेको 0.5% त्यहाँ योगदान पुग्ने स्थिति हुनु पर्यो। नागरिकले अत्यधिक प्रयोग गर्ने सिम कार्ड, पेट्रोल, डिजेल यो सबैबाट थोरै 50 पैसा, 100 रुपियाँको सिम कार्डमा 50 पैसा, अझ 25 पैसा नै हुनसक्छ, यो सबै त्यहाँ जाने व्यवस्था गराउनु पर्यो। नागरिकको योगदानमा आधारित नभएको बिमा प्रणाली संसारमा सायदै छ होला, छँदै छैन म भन्दिनँ, तर सायदै छ होला।
र प्रभावकारी कुन छ भने नागरिक योगदानमा आधारित बिमा प्रणाली मात्रै प्रभावकारी छ। अमेरिकामा भन्नुहोस्, युरोपमा भन्नुहोस्, सबैतिर नागरिक योगदानमा आधारित बिमा प्रणाली विकास भएको छ। अहिले नेपाल सरकारले ग्यारेन्टी गरेको 7 अरब रुपियाँ हो, साथसाथै 49 अरबले पनि नपुग्ने स्थिति भयो। अब त्यो त अर्को वर्ष त बन्द हुन्छ। अब के अरे सबै बकौता मात्रै छ, तिर्नै नसकेपछि त्यसैले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ। यो चाहिँ वास्तवमा हाम्रो गगन थापाजीको पालामा ऐन आयो, त्यसपछि यो 1 लाख रुपियाँ लागू भयो। यसले राहत डेफिनेटली दिएको छ, तर यो पूर्ण छैन अनि व्यवस्थित हुन सकिरहेको पनि छैन। यसलाई पूर्ण बनाउन र व्यवस्थित गराउन जरुरी छ। त्यस आधारमा हामीले यसलाई पूर्ण र व्यवस्थित बनाउने कोसिसमा प्रयास थालेका छौँ। दायरको समितिले रिपोर्ट दिएको छ र हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई इन्फर्मल्ली पहिला कुराकानी गर्छौँ। त्यसलाई अझ पूर्ण बनाउने कुरा सरकारले गर्यो भने पूर्ण बनाउने प्रक्रिया छिटो थाल्छौँ र पुरा गर्छौँ र सरकारले लागू गर्ने गरी एकद्वार प्रणालीबाट नागरिकको योगदानमा आधारित बिमा प्रणालीको हामीले विकास गर्छौँ। अब त्यसमा चाहिँ प्राइभेट सेक्टर जोडिँदैन यस्तो प्रश्न पनि गर्ने गर्नुहुन्छ, त्यस्तो होइन। अब बिमा चाहिँ उसले चाहिँ उपचार गराउँछ, ऊ चाहिँ उसले उपचार गराउने जिम्मा लिएको छ। कसैले पैसा तिरेर उपचार गराउँछ भने उसले कहाँ उपचार गर्ने भन्ने बारेमा निर्णय गर्न पाउँछ। त्यसैले उसले सर्टेन प्याकेज बनाउन सक्छ, मूल्य निर्धारण गर्न सक्छ। त्यो मूल्य निर्धारण गर्दै गर्दा प्राइभेट हस्पिटलले त्यो मूल्यमा कहाँ के अरे उपचार गराउन तयार भयो भने प्राइभेट हस्पिटलमा बिमासँग नजोड्नु पर्ने कुनै कारण छैन। अब जुन अस्पतालले राम्रो सुविधा दिन्छ, सेवा दिन्छ, बिमाले त्यही अस्पताल मात्रै रोज्न सक्छ। सेवामा सन्तुष्ट भएन भने बिमाले त्यो आफ्नो सूचीबाट हटाइदिन सक्छ। त्यसैले बिमाले कुन अस्पताल सूचीकृत गर्ने भन्ने कुरा चाहिँ कुन अस्पतालले उसको सूचीमा बिमित भएका मानिसहरूलाई सन्तुष्ट हुने गरी सेवा प्रदान गरेको छ, त्यसको आधारमा उसले अस्पताल सूचीकृत गर्छ। त्यो चाहिँ उसको मूल्य तोकिएको होला, त्यो मूल्यमा उपचार गराउन तयार भएको हुनु पर्यो। उसले विभिन्न क्राइटेरियाहरू तोकेको हुन्छ, उपचारको सेवाको त्यो चाहिँ मापदण्ड तोकेको हुन्छ। त्यो सबै पालना गरेको अवस्थामा चाहिँ प्राइभेट पनि सरकारी पनि सबै बिमामा जोडिने स्थिति हुनुपर्छ। बिमाको त्यो क्राइटेरिया चाहिँ सरकारीले पालना गरेन भने सरकारी पनि नजोडिन सक्छ। त्यसैले त्यस ढङ्गबाट बिमालाई विकास गर्ने स्थिति बन्नुपर्छ। बिमा त्यस ढङ्गबाट विकास गरियो भने अहिले जति पनि उपचार संस्थाहरू खुलेका छन् ती सबै उपचार संस्थाहरू सस्टेन गर्ने स्थिति हुन्छ। सबैले व्यवस्थित ढङ्गबाट यी संस्थाहरूबाट उपचार प्राप्त गर्ने स्थिति हुन्छ। अब यसमा अरू जग खन्ने कि नखन्ने, अरू अस्पताल बनाउने कि नबनाउने, अब त्यसमा चाहिँ अब अस्पतालको सङ्ख्या स्वास्थ्य मन्त्रालयमा 10,000 भन्दा बढी छ। ती अस्पतालले उपचार सुविधा उपलब्ध गराउन सकेको छ कि छैन, अहिलेको आवश्यकताहरूलाई सम्बोधन गर्न सकेको छ कि छैन, त्यहाँ फेरि अर्को प्रश्न छ। त्यसैले अस्पताल भनेपछि त्यो पूर्वाधारमा पनि पूर्ण हुनुपर्छ, उपकरणमा पनि पूर्ण हुनुपर्छ, जनशक्तिमा पनि पूर्ण हुनुपर्छ। त्यसैले यो मध्ये कुनैमा अपूर्ण भएको अस्पताल अस्पताल हुनु हुँदैन। सरकारका दिनमा 4000 मानिस उपचार गर्न जाने अस्पताल छन्, तर एमआरआई नै छैन, सिटी नै छैन, अनि त्यो पूर्ण अस्पताल होइन। त्यसैले अस्पतालले उपचारका निम्ति पूर्ण क्षमता बोकेको हुनुपर्छ। त्यसैले पूर्ण क्षमता भएका अस्पतालहरूलाई व्यवस्थित गर्नलाई बिमाले धेरै ठुलो सहयोग पुर्याउन सक्छ। र अर्को चाहिँ संसारमा प्रगति सबै कुरामा भएको छ, इनोभेसन सबै कुरामा भएको छ। त्यसैले स्वास्थ्य क्षेत्रमा पनि अहिले रोबोटिक्सको प्रयोगै भइसकेको छ, एआईको एकदमै धेरै चर्चा छ। त्यसैले इनोभेसनलाई निषेध गर्नु हुँदैन। एउटा प्रश्न छ, कानुन पहिला कि इनोभेसन पहिला, सिर्जना पहिला? सिर्जनाले कानुन पर्खदैन। कुनै कविले कविता लेख्दा कानुन पर्खेर कानुनले केही गर्दैन भनेर अनि बल्ल लेख्न सुरु गर्छ र। त्यसैले इनोभेटिभ आइडियाहरू, सृजनशील विषयहरू स्वास्थ्य क्षेत्रमा नि आउनुपर्छ, उपकरणहरू आउनुपर्छ।
त्यसको निम्ति नीतिगत पक्षमा मन्त्रालयले एकदमै धेरै सहजीकरण गर्नेछ। कानुनले दिएका सबै सुविधा प्राइभेट हस्पिटलहरूले पनि पाउनुपर्छ र पाउनेछन्। सेवा विस्तार गर्ने, व्यवस्थित गर्ने र भुइँ मान्छेको पनि आर्थिक पक्षबाट कमजोर मानिसहरूको पनि अस्पताल हो भन्ने न्यारेटिभ विकास गर्ने काममा यहाँहरूले अलि बढी गम्भीर भइदिन अनुरोध गर्दै नागरिकका लागि नागरिक अस्पताल जुन यहाँ खुलेको त केही समय भइसक्यो होइन, यो चाहिँ मैले यसो यसको छेकछन्द हेर्दा एकदमै राम्रो छ, एकदमै धेरै शुभकामना छ। यसले यो क्षेत्रका नागरिकहरूलाई राम्रोसँग सेवा गर्न सक्ने, सेवा प्रदान गर्न सक्ने विश्वास राख्दै यो अस्पतालको, यो अस्पतालसँग सम्बद्ध सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बोलाइदिनु भयो, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
गराउन सबल, दक्ष, अत्याधुनिक व्यवस्था होस् भन्ने कल्पनाको रूपमा यस नागरिक अस्पतालको म्यानेजमेन्टको रूपमा ह्याम्स अस्पताल यसमा बाँधिन गयो। अब त्यो गर्दै जाने क्रममा कसरी चाहिँ दक्ष जनशक्ति, अत्याधुनिक टेक्नोलोजी र जनमानसको विश्वासलाई जित्न सकिन्छ भन्ने ध्येयले नयाँ भवनहरूको संरचना गर्दै गयौँ, नयाँ सुविधाहरू विस्तार गर्दै गयौँ, यन्त्र उपकरणहरू जोड्दै गयौँ। त्यो क्रममा हामीले सबैभन्दा पहिला प्री हस्पिटल केयर अथवा EMS भनेर सुरु गऱ्यौँ, जुन हस्पिटल पुग्नुभन्दा अगाडि नै बिरामीलाई जे जस्तो उपचार गर्न सकिन्छ, जसले बिरामीको जीवनको रक्षा गर्छ र उपचारको क्रममा आउने मोर्बिडिटी मोर्टालिटीलाई घटाउनलाई मद्दत गर्छ। त्यो क्रममा हामीले प्यारामेडिक्स, भेन्टिलेटर, एमडिजिपी डाक्टर साहबद्वारा प्री हस्पिटल केयर सुरु गऱ्यौँ। 24 घन्टे विशेषज्ञ चिकित्सकद्वारा सञ्चालित इमर्जेन्सी सेवाहरू विस्तार गऱ्यौँ। त्यसपछि इमर्जेन्सी मात्रै गर्दाखेरि फ्लो धेरै भयो र ओपिडी सेवाहरूको समय अलिकति विस्तार गर्ने आवश्यकता देखेर 12 घन्टे ओपिडी सेवाहरू सञ्चालनमा ल्यायौँ र ओपिडी सेवाहरू र इमर्जेन्सी सेवा राख्दै गर्दाखेरि एउटा भक्तपुरमै नभएको एउटा यस्तो आइसियुको आवश्यकता देखियो, जहाँ चाहिँ दक्ष जनशक्ति, एकदम ख्यातिप्राप्त चिकित्सकहरूद्वारा चाहिँ 24 घन्टे एमडी क्रिटिकल केयर विशेषज्ञद्वारा सेवा सञ्चालनमा ल्याउनलाई त्यो सेवा सुरु गर्ने ध्येयले आजको यो कार्यक्रम सुरु गरेका छौँ। त्यस्तै हामीले उपकरणहरूमा पनि भक्तपुरमै नभएको पहिलो एउटा CT angiography, CT pulmonary angiography गर्ने अलिकति धेरै स्लाइसको सिटी मेसिनको पहल गरिरहेका छौँ, त्यो छिट्टै आउँदैछ। त्यसपछि लेजर टेक्नोलोजीद्वारा पत्थरीका शल्यक्रियाहरू गर्ने मेसिन भक्तपुर कर्पोरेट हस्पिटलको लागि यो पहिलो हुनेछ। त्यसको पनि पहल गर्दैछौँ, त्यो पनि छिट्टै आउँदैछ। भक्तपुरको पहिलो लेजर इन्डोस्कोपिक सर्जरी यो अस्पतालमा हामीले सम्पन्न गरिसक्यौँ, बिना कुनै जटिलता, बिना कुनै कम्प्लिकेसन्स त्यो सम्पन्न भइ नै सक्यो। त्यसरी जति पनि चिजहरू हामी अगाडि बढाउँदैछौँ, भक्तपुरमै पहिलो, भक्तपुरमै सर्वोत्कृष्ट र भक्तपुरमै एकमात्र भन्ने परिकल्पनाका साथ अगाडि बढ्दैछौँ। आज यस कार्यक्रममा आइदिनु हुने सबैमा म धन्यवाद ज्ञापन।
कि चाहिँ नि कुनै पनि बेलामा त्यो अङ्गले चाहिँ नि ठाउँ छोड्न लागेको अवस्था भयो भनेदेखि त्यस्तो मान्छेलाई बेलैमा चिनेर आइसियुमा राखेर आइसियुमा भएको एउटा अत्याधुनिक प्रविधि र त्यो प्रविधिलाई परिचालन गरेर कुन बिरामीलाई कस्तो खालको चाहिँ नि हस्तक्षेपकारी उपचारहरू गऱ्यौँ भनेदेखि त्यसबाट जीवन जोगिन्छ, खतरामुक्त पार्न सकिन्छ र उसलाई यथासम्भव जीवन बचाएर घरमा पठाउन सकिन्छ भन्ने अवस्थामा हामीहरू आइसियुको प्रयोग गर्छौँ। है, अब धेरै मान्छेहरूले चाहिँ के छ भनेदेखि ल कुनै मान्छे आइसियुमा छ अरे भन्ने बित्तिकै ल यो मान्छे अब बाँच्दैन, त्यस कारणले आइसियुमा लगेको भन्ने पनि एउटा खालको चाहिँ एउटा भ्रम मान्छेहरूमा छ। तर हामीहरू अस्पतालबाट बिरामी भएर उपचार गर्दा गर्दै चाहिँ अलिकति सिकिस्त भएको कारणले होस् अथवा अस्पतालमा आउँदाखेरि नै सिकिस्त अवस्थामा आएको होस्, दुवै मान्छेहरूलाई हामी चाहिँ आइसियुमा लगेर बचाउने प्रयत्न गर्छौँ। अब यो आइसियुमा चाहिँ यो प्रविधि पनि अत्याधुनिक भन्ने कुरा अघि हाम्रो डाक्टर साहबले पनि भनिसक्नुभयो। यहाँ संयोग पनि कस्तो पऱ्यो भने एउटा कार्कीले स्वागत गर्ने, अर्को कार्की तुरुन्तै आएर पोल्ने है। त्यसैले यो कार्कीहरूकैमा चाहिँ दबदबा भयो भन्ने चाहिँ तपाईँहरूले मानिदिनु भएन होला। र त्यो प्रविधि पनि चाहिने हामीलाई चाहिँ त्यसमा प्रविधिमा दक्ष तालिम प्राप्त एकदमै विज्ञहरू पनि चाहिने, नर्सहरू पनि त्यस्तो सिकिस्त भएको बिरामीलाई स्याहार सुसार गर्न चाहिँ सिपालु त्यो सिप भएको मान्छेहरू चाहिने भएको हुनाले आइसियुमा चाहिँ अलिकति बढी खर्चिलो पनि छ यो हगि। कतिपय ठाउँमा त धेरै दिन बस्नु पऱ्यो भने एक प्रकारको नेपालको अहिले औसत आय भएको मान्छेहरूको दृष्टिकोणले त हाम्रो ढाडै भाँच्ने भन्छ नि, ढाडै भाँचिने खालको चाहिँ खर्च पनि छ। तर के छ भनेर भनेदेखि त्यसमा त्यो प्रविधिहरूको सहयोग भएन भने पनि हामीले जीवनलाई बचाउन सक्दैनौँ। जस्तो फोक्सोले काम गरेन भने हामीले भेन्टिलेटर भन्ने ठाउँबाट चाहिँ प्रयोग गरेर सास फेराइदिनु पर्यो, अक्सिजन दिनु पर्यो। मुटुले काम गरेन भनेदेखि मुटुलाई बलियो पार्ने औषधिहरू सञ्चालन गर्नु पर्यो। मृगौलाले काम गरेन भनेदेखि डायलिसिसहरू गरेर चाहिँ बचाउनु पर्यो। एमआरआई गर्ने, सिटी स्क्यान गर्ने, रोग कहाँ पुग्यो, औषधिले भेट्यो कि भेटेन भन्ने लगायतका प्रक्रियाहरूमा त्यो व्यवस्थापन गर्दाखेरि निश्चित रूपले आइसियुमा चाहिँ खर्चिलो नै हो। यो नेपालमा मात्रै होइन, विश्वमै चाहिँ यो खर्चिलो उपचार भनेर चाहिँ चिनिन्छ। अब हाम्रो नेपालमा चाहिँ विशेष गरिकन चाहिँ हाम्रो आर्थिक अवस्था पनि अधिकांश जनताको राम्रो नभएको कारणले गर्दाखेरि अलि अप्ठ्यारो छ। र यहाँ माननीय स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँले पनि भन्दै आउनु भएको छ सबै नेपालीहरूलाई चाहिँ यो हामीले बिमा, स्वास्थ्य बिमाको प्रणालीबाट चाहिँ सबैलाई चाहिँ संलग्न नगरेसम्म हाम्रो स्वास्थ्य सेवाको चाहिँ महँगोपना जुन छ त्यसले धेरै मान्छेलाई चाहिँ आर्थिक रूपले चाहिँ अप्ठ्यारो पारेको अवस्था जग जाहेर नै छ, त्यसमा केही भन्नु परेन। यसलाई चाहिँ हामीले स्वास्थ्य बिमा प्रणालीलाई अत्यन्त चुस्त दुरुस्त, प्रभावकारी र बढीभन्दा बढी मान्छेहरूलाई यसमा चाहिँ हामीले संलग्न गराउन सक्यौँ भने चाहिँ यो थेग्न सकिने तहमा आउन सक्छ। नत्र व्यक्तिले मात्रै चाहिँ तिर्नुपर्ने अवस्था भयो भनेदेखि चाहिँ अलि अप्ठ्यारो छ। अब त्यति भन्दा भन्दै पनि हाम्रो कुनै जमाना थियो हाम्रो देशमा, त्यतिखेर पनि रोग लाग्थ्यो, तर आइसियु भन्ने चाहिँ छँदै थिएन। अब म चाहिँ आइसियुको बारेमा पढेर आएको झन्डै झन्डै अब 24-25 वर्ष भयो। अब त्यतिखेर नै आइसियु फाटाफुट्ट फाटाफुट्ट मात्रै थियो। अहिले त्यसदेखि यता हाम्रो विज्ञताको हिसाबले पनि धेरै डाक्टर साहबहरूले चाहिँ यो विज्ञता हासिल गरिसक्नुभयो। आइसियुको सङ्ख्या पनि त्यही रूपमा चाहिँ वृद्धि भएर गइरहेको छ। हाम्रो नर्सिङ सेवातर्फ पनि आइसियुमा भएको बिरामीलाई कसरी सेवा राम्रोसँग गर्न सकिन्छ भन्ने क्षेत्रमा पनि उहाँहरूको सिप पनि एकदम दिन प्रतिदिन चाहिँ बढेर गएको हुनाले हाम्रो राष्ट्रको स्वास्थ्यमा आत्मनिर्भरता हुने चाहिँ जुन आकाङ्क्षा छ त्यसतर्फ उन्मुख भइराखेको एउटा चाहिँ हामीले यथार्थता छ। त्यसमा हामी सबैले गर्व पनि गर्नुपर्छ र अब हामीले गर्नु अझै पनि धेरै बाँकी छ। जति जति अस्पतालहरू खुल्दै जान्छन् र त्यहाँ गुणस्तरीय सेवा प्रवाह हुन थाल्छ, त्यसले गर्दाखेरि तपाईँ हामी सबैको चाहिँ स्वास्थ्यको चाहिँ सुरक्षा पनि हुने त्यसले एउटा परिवेश सिर्जना गर्छ। अब त्यसो भएको हुनाले गर्दाखेरि हामीले अब रोकथाम गर्नु पनि त्यत्तिकै महत्त्व छ। यो उपचार मात्रै गर्ने, रोकथाम नगर्नेपट्टि गयो भने पनि हाम्रो चाहिँ राम्रो स्वास्थ्य सेवा प्रणाली हुँदैन। रोकथाम गर्दा गर्दै रोग लाग्यो भने फेरि हामीले चाहिँ ल्याएर उपचार पनि गर्नु पर्यो। कहिलेकाहीँ उपचार गर्ने क्रममा विभिन्न खालको समस्याहरू पनि आउँछन्। त्यसो भए हुनाले आइसियुको पनि एउटा विशेष भूमिका पनि हुन्छ यो उपचारमा। त्यसो भएको हुनाले गर्दाखेरि अहिले नागरिक अस्पतालले पनि यति छोटो समयमा नै एउटा गुणस्तरीय आइसियु सेवा पनि प्रदान गर्ने भनेर जुन अहिले हामीले हेऱ्यौँ पनि, माननीय मन्त्रीज्यूले जुन उद्घाटन पनि गरिदिनु भयो।
त्यसकारण यसमा भएको चाहिँ संलग्न भएको चिकित्सक, विज्ञ चिकित्सकहरू, नर्सहरूले जुन तयारीका साथ चाहिँ यो अहिले लगाउनु भएको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ कि यहाँ आउने र यसबाट चाहिँ सेवाग्राहीहरूले गुणस्तरीय सेवा पाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको लागि हाम्रो अध्यक्षज्यूले जुन एउटा अठोट र जुन साहसका साथ यसमा चाहिँ यो पहल लिनुभयो, उहाँलाई धन्यवाद पनि ज्ञापन र बधाई पनि ज्ञापन गर्न चाहन्छु म। र यसमा संलग्न सबै यहाँको चाहिँ स्थानीयवासीहरू, यो नागरिक अस्पतालमा हुँदाखेरि नागरिक अस्पताल खडा गर्ने, त्यसलाई यहाँसम्म ल्याइ पुर्याउने सबै महानुभावहरू पनि यो धन्यवादको पात्र हुनुहुन्छ।
विशेष गरेर अध्यक्षज्यूलाई म हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यो मध्यपुर थिमी नगर क्षेत्रमा एउटा अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल जुन उहाँहरूले बनाउनु भएको छ र यहाँ जुन सेवाग्राहीले सेवा पाउने, हामीले जसरी मध्यपुरवासीले सेवा पाउने हामीले अपेक्षा लिएका छौँ, त्यसभन्दा पनि बढी यो अर्नीको राजमार्गमा यो पूर्वबाट जति पनि बिरामीहरू आउँथ्यो, पहिला हामी यो सिधै काठमाडौँ जानु पर्थ्यो। वास्तवमै भन्नुपर्दा हामी बाल्यकालमा हामीले उपचार गर्ने भनेपछि हामी काठमाडौँ पुग्ने, टिचिङ पुग्ने, वीर हस्पिटल पुग्ने गर्नु पर्थ्यो। आज यो नगरपालिकाभित्रमा धेरै नै सुविधा सम्पन्नहरू अस्पतालहरू पनि बनिसकेको छ र अहिले हामी काठमाडौँ पुग्नु नपर्ने गरी सेवा सुविधामा हामीले सबै यो नगरपालिकाले पहुँच पनि पुगिसकेको छ। यस अर्थमा पनि अझ हामी गौरव गर्न सक्छौँ। मध्यपुर थिमी नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल मुलुककै एउटा उत्कृष्ट अस्पतालको रूपमा हामी परिचित छ। अहिले हामीले दैनिक 1000 बिमाका बिरामीहरूलाई हामी दैनिक सेवा दिइरहेका छौँ र हामीले यो 2 वर्षभित्रमा त्यो हस्पिटललाई अझ सुविधा सम्पन्न गर्नुपर्छ भने हामीले सुरुमा नै हामीले अहिले सिटी स्क्यान सञ्चालन गऱ्यौँ, डायलिसिस सञ्चालन गऱ्यौँ। अहिले हिजो मात्र हामीले आज जसरी डाक्टर साहबले आइसियुको महत्त्व बारेमा उहाँले जानकारी गराउनु भयो, अहिले हाम्रो नगरपालिका अस्पतालमा 6वटा आइसियु छ। दैनिक रूपमा अहिले जुन पल्युसनको कारणले बिरामी यति बढिरहेको छ कि हाम्रो त्यो 6वटा आइसियुले हामीले धान्न पनि सक्दैनौँ र आज जसरी यहाँ बनिरहेको छ यसले पनि केही सहजता पाउनु पनि मैले विश्वास लिएको छु। र साथसाथै हिजो मात्र हामीले नयाँ आइसियु, स्पेसल आइसियु बनाउनलाई हामीले टेन्डर पनि निकालिसकेका छौँ र त्यसै हामीले ब्लड ब्याङ्कहरू स्पेसल हामीले ओटीको पनि हामीले बनाइसकेका छौँ र हाम्रो कम्युनिटीमा एउटा त्यो सुविधा सम्पन्न हस्पिटल रूपमा अहिले जसरी विकसित भइरहेको छ त्यो हस्पिटल मध्यपुरवासीले मात्र सेवा नगरिकन ओभरअल जुन पूर्वदेखि आउने जुन वरिपरिको सबै पालिकाहरूले पनि सुविधाहरू लिइरहेको छ। त्यस अर्थमा पनि हामी यो नगरपालिका एउटा सुविधा सम्पन्न एउटा स्वास्थ्य क्षेत्रमा हामीले पाउँदै गर्दाखेरि नगरपालिकाले आफ्नो तरिकाले गरिरहेको छ र प्राइभेट हस्पिटलहरूले पनि आफ्नो तरिकाले सेवा दिइरहेको छ। र अहिले हामीले के भन्ने गरेका छौँ भने माननीय मन्त्रीज्यूले पनि स्वास्थ्यमा सुधार गर्नको लागि पटक पटक हाम्रो नगर प्रमुखज्यूहरूलाई, विभिन्न क्षेत्र स्वास्थ्य कर्मीहरूलाई उहाँले मन्त्रालयमै बोलाएर धेरै नै हामीले छलफल गरिसकेका छौँ। अब प्राइभेट हस्पिटलले पनि दिनुपर्ने सेवा जुन चाहिँ एउटा कानुनले दिएको सेवाहरू पनि दिनु जरुरी छ। यसको लागि मलाई जहाँसम्म लाग्छ अहिले माननीय मन्त्रीज्यूले पनि भन्नुहोला, उहाँले अस्ति एउटा निर्देशनको रूपमा पनि हामीलाई भन्नुभएको छ, अब सबै प्राइभेट हस्पिटलले जुन कानुनले पाउने, जनताले पाउने अधिकारहरू ती कुराहरू पनि दिनुपर्छ जस्तो लाग्छ। त्यस अर्थमा आज जसरी यो हस्पिटल सुविधा सम्पन्न रूपमा यो जुन अहिले भवन बन्दैछ, नयाँ भवन पनि बन्दैछ, खुसी लागेको छ। यो उहाँहरूको कन्सेप्ट अनुसार लगभग लगभग अब 8-9 तल्लाको बिल्डिङ बन्दैछ। मैले त हाम्रो अध्यक्षज्यूलाई भनेको छु, मेरै कार्यकालमा सम्पन्न गर्न सकोस्, यो पनि शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने बाचा गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। जय नेपाल।
आज हामीले यो स्वास्थ्य क्षेत्र, स्वास्थ्य मन्त्रालय जसलाई लिड गर्ने आदरणीय मान्यज्यू प्रदीप पौडेलज्यू आज हाम्रो सामु हुनुहुन्छ। यो हाम्रो लागि गर्वको विषय र हामीले जुन उद्देश्य भक्तपुरमा ह्याम्स सहितको एउटा उत्कृष्ट आफ्नै अस्पताल भवन सहितको सेवा दिने लक्ष्यमा हामी जुन हिसाबले अगाडि बढिरहेछौँ, यो लक्ष्यमा मन्त्रीज्यूको उपस्थिति, मेयर साहबको उपस्थिति र यहाँहरू सबैको उपस्थिति, डाक्टर साहबहरू डाक्टर भवान कोइराला, डाक्टर भोला रिजाल, डाक्टर अर्जुन कार्की लगायत सबैको उपस्थितिले हामीलाई एकदमै ठुलो ऊर्जा र व्यक्तिगत हिसाबले र म एउटा अस्पतालको चेयरम्यानको हिसाबले यो मेरो लागि ठुलो गौरवको विषय बनेको छ र यसले मलाई आगामी दिनमा यो उद्देश्यमा अझ धेरै मेहनत काम गर्ने हौसला यहाँहरूले प्रदान गर्नुभएको छ र फेरि पनि यो हौसलाको लागि यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू हुनुहुन्छ हाम्रो अभिभावक, उहाँले भनेको केही कुराहरूमा मैले एउटा दुईवटा कुरा मात्रै राख्न चाहेँ। अघि मन्त्रीज्यूले के भन्नुभयो भने यो जुन अस्पतालको गुणस्तरको कुरामा मैले मन्त्रीज्यूलाई के मात्रै अनुरोध गर्न खोजेँ भने अस्पताल नेपालमा धेरै, अहिले मन्त्रीज्यूले भने जस्तो एमआरआईकै कुरा गरौँ, धेरै थरी धेरै स्तरका अस्पतालहरू छन्, सबै अस्पतालमा एमआरआई छैन। यसलाई एउटा नीतिगत ढङ्गले अस्पतालको एउटा ग्रेडिङ गरिदिएर कुन अस्पतालमा कुन कुन प्रविधि र कुन स्तरको जनशक्ति हुँदाखेरि त्यो अस्पतालको ग्रेडिङ के हो नि भन्ने कुरा एउटा मन्त्रीज्यूले नीतिगत हिसाबले एउटा निर्णय गरिदिनु भयो भनेदेखि हाम्रो यो देशमा जो स्वास्थ्य सेवा लिन जाने जो बिरामीका मान्छेहरू चाहिँ पहिल्यै नै म कुन अस्पतालमा जाँदैछु भन्ने कुरा एउटा चाहिँ उहाँहरूले बुझेर त्यो अस्पतालको सेवा लिन जाने एउटा चाहिँ सौभाग्य हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो कन्फ्युजन जुन हुन्थ्यो त्यो कन्फ्युजन चाहिँ हुँदैन थियो भन्ने कुरा मलाई लाग्छ। यो अहिले जुन 25 bed, 15 bed, 100 bed, 50 bed, 300 bed, 500 bed, 700 bed भन्ने जुन छ यो धेरै अगाडिको सिस्टम हो। यो सिस्टमलाई चाहिँ अब एउटा प्रविधि र जनशक्तिको हिसाबले र भौतिक जुन संरचना आफ्नै अस्पताल भवन लगायत यी सबै संरचना भएको अस्पताललाई के ग्रेडिङ गर्ने, एउटा चाहिँ त्यो नभएको अस्पताललाई कुन ग्रेडिङ गर्ने, त्यो एउटा ग्रेडिङको सिस्टम पहिला पनि स्वास्थ्य मन्त्रालयमा मन्त्रीज्यूलाई म जानकारी गराउँ, स्वास्थ्य मन्त्रालयमा यो विषय पहिला पनि चलेको विषय थियो, त्यहाँ यो विषयमा धेरै छलफल पनि भएको विषय छ। त्यसैले यो गरिदिएर त्यही अनुसारको शुल्क पनि स्वास्थ्य मन्त्रालयले तोक्दै हुन्थ्यो भन्ने हाम्रो एज अ प्राइभेट सेक्टरको यो एउटा मागै हो। हामीलाई कुन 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 सेवा दिँदै गर्दा के शुल्क लिने भन्ने पनि स्वास्थ्य मन्त्रालयले हामीलाई गाइड गरिदिएर एउटा नीति बनाइदियो भने हामी त्यसमा धेरै ढुक्क र खुसी साथ हामी यो सेवा दिन हामी तयार हुन्थ्यौँ। दोस्रो कुरा, चाहे ह्याम्स होस् चाहे नागरिक होस्, आज स्वास्थ्य मन्त्रालयसँग सहकार्य र स्वास्थ्य सेवा दिनको लागि हामी एउटा सहयोगीको रूपमा एउटा प्राइभेट सेक्टरबाट हामी लागिरहेछौँ। हामी स्वास्थ्य मन्त्रालयले बनाएको नीति नियम, उहाँहरूले दिएको चाहिँ गाइडलाइनलाई अक्षरशः पालना गर्ने म ह्याम्सको चेयरम्यानको हैसियतले र नागरिकको चेयरम्यानको हैसियतले म त्यो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मन्त्रीज्यू लगायत यहाँहरू सम्पूर्ण म त्यो विश्वास दिलाउन चाहन्छु, किनकि जुन नीति जे नियम बन्छ, मलाई लाग्छ अहिले स्वास्थ्य मन्त्रीज्यूले जुन हिसाबले अहिले यहाँ भन्नु पनि भयो र उहाँ आइसकेपछिको जुन खालको उहाँको चाहिँ मुभमेन्टहरू, उहाँले जुन नीति नियम बनाइराख्नु भएको छ, यो प्राइभेट र सरकारी यो सेवामुखीको हिसाबले मिलेर जानुपर्छ। मिलेर नै हामीले यो देशको स्वास्थ्यमा एउटा गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्ने हामी बन्न सक्छौँ भन्ने उहाँले त्यो धेरै कुराहरूबाट त्यो मैले देखेको पनि मेरो अनुभव व्यक्तिगत र एउटा चाहिँ धेरैवटा कार्यक्रमहरूबाट मैले त्यो अनुभव प्राप्त गरेको छु। त्यसैले अहिले जो स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँले प्राइभेट सेक्टरमा हामीले गरेको कुराहरूको राम्रो कुराहरूलाई उहाँले सधैँ साथ दिनुभएको छ र दिनुहुन्छ भन्ने मेरो अर्को चाहना हो। र अर्को अन्तमा मेरो एउटा मैले यहाँ मन्त्रीज्यू लगायत यहाँहरूलाई सेयर गर्न खोजेको विषय के छ भने ह्याम्स अस्पतालले प्राइभेट सेक्टरबाट पहिलो अस्पताल जसले चाहिँ यो आइपिओको लागि चाहिँ नेपालको धितोपत्र बोर्डमा चाहिँ पहिलो निवेदन दिने अस्पताल भएको छ। मेरो मन्त्रीज्यू लगायतलाई मेरो भनाइ के हो भनेदेखि कुनै पनि संस्था नीति नियमभित्र बस्ने बनाउने हो भनेदेखि यो खालको कल्चरभित्र एउटा आइपिओको पब्लिक लिमिटेड कम्पनीलाई पब्लिकको एउटा चाहिँ निगरानीमा त्यो संस्था चल्नु भनेको त्यसको नीति नियम अहिले मन्त्रीज्यूले भने जस्तो स्वास्थ्यको नीतिदेखि लिएर सबै कुराहरूमा चाहिँ उसले चाहिँ त्यो नगरिकन सुखै छैन र त्यसको म्यानेजमेन्टले जो म्यानेजमेन्टमा हुन्छ उसले त्यो नीति नियमभित्र बसेर त्यो संस्था चलाउनु बाध्य हुन्छ। र अर्को कुरा के हो भने आज राज्यलाई ट्याक्स तिर्ने कुरामा पनि एउटा आइपिओमा गएको कम्पनी जसले चाहिँ पब्लिक लिमिटेड पब्लिकको चाहिँ सेयरबाट चाहिँ जुन संस्था चल्छ त्यसले राज्यलाई उठाउने राज्यलाई तिर्ने ट्याक्समा काहीँ कतै पनि कुनै हिसाबले पनि बदमासी गर्न सक्दैन भने राज्यको ट्याक्समा पनि ठुलो कन्ट्रिब्युसन हुन्छ। र पब्लिक लिमिटेडमा गइसकेको एउटा अस्पतालले पब्लिकको इन्भेस्टमेन्ट आउँदै गर्दा अहिले मन्त्रीज्यूले भने जस्तो विदेशमा, देश विदेशमा, संसारमा चाहिँ जुन डेभलप भएका मेडिकल इक्विपमेन्ट, मेडिकल प्रविधिहरू चाहिँ आफ्नो देशमा भित्र्याउनलाई र आफ्नो त्यो लेभलको सेवाको गुणस्तर अगाडि बढाउनलाई पनि त्यो एउटा इन्भेस्टमेन्टको हिसाबले आज ब्याङ्कसँग अथवा लोन मार्फत हामीले त्यो संस्था चल्दैछ भने एउटा पब्लिकको चाहिँ ओनरसिप सहितको एउटा अस्पताल जसले चाहिँ इन्भेस्ट गर्छ र त्यो ओनरसिपबाट चाहिँ एउटा प्रविधि भित्र्याउने लगायत धेरै कुराहरू यो नेपालको प्राइभेट सेक्टरमा पब्लिक लिमिटेड कम्पनी अस्पताल हुँदै गर्दा चाहिँ त्यसले धेरै यो प्राइभेट सेक्टरको अस्पतालहरूमा चाहिँ धेरै ठुलो चाहिँ एउटा चाहिँ राम्रो सेवा सुविधाको हिसाबले पनि अन्य हिसाबले पनि यसको चाहिँ प्राइभेट सेक्टरले राम्रो उन्नति गर्छ भन्ने मेरो बुझाइ भएको हुँदा ह्याम्सले पहिलो कम्पनी जसले चाहिँ आइपिओको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ आजभन्दा एक वर्ष अगाडि नै निवेदन पेश गरेको छ। मन्त्रीज्यू, यो प्राइभेट सेक्टरमा स्वास्थ्य सेवा दिनको लागि यो राम्रो सुरुवात हो भन्ने मेरो बुझाइ हो। बाँकी कुरा मन्त्रीज्यूले आफ्नो मातहतका निकायबाट यसको यो कुरालाई राज्यले कसरी लिने, स्वास्थ्य मन्त्रालयले कसरी लिने भन्ने कुरा मन्त्रीज्यूमा निहित रह्यो। आज मैले जानकारीको रूपमा मलाई लागेको कुरा मन्त्रीज्यूलाई मैले यो जानकारी गराएँ। अब अन्तमा मेरो कुरा के हो भने यो नागरिक अस्पताल मन्त्रीज्यू आजभन्दा 16 वर्ष अगाडि मुनाल पोलिक्लिनिकबाट यो ठाउँमा एउटा अस्पताल सुरु गर्नुपर्छ, अस्पताल चाहिन्छ। यहाँ चाहिँ रोड ट्राफिक, रोड एक्सिडेन्ट लगायत ट्रमाका धेरै केसहरूको मुभमेन्ट भयो र यो जुन यो ट्राफिक जामको कारणले पनि टाइममा अस्पताल नपुग्दै गर्दा ट्याक्सीमै धेरै बुढाबुढी मुटुका रोगीहरूको चाहिँ अब दुर्घटना भएको कुराहरू पनि यहाँ धेरै साथीहरूले सेयर गर्नुभयो। र यो 16 वर्ष अगाडि हाम्रो जितेन्द्र जी हुनुहुन्छ, जितेन्द्र श्रेष्ठ, उहाँले चाहिँ नेतृत्व गर्नुभएको। त्यो बेलामा 20-25 जना 5-5 लाख रुपियाँ उठाएर त्यसमध्येमा म पनि एउटा सेयर होल्डरको रूपमा म यहीँ लकनथली बस्दै गर्दा यो मुनाल क्लिनिकबाट हामीले चाहिँ यो अस्पताल सुरु गऱ्यौँ र बिचमा धेरै साथीहरूले धेरै हिसाबले यो अस्पतालको यहाँसम्म ल्याउनलाई ठुलो खालको then उहाँहरूको छ। र विगत 4 महिना अगाडि उहाँहरूले यो ठाउँमा जुन खालको अस्पताल उहाँहरूले सोच्नु भएको थियो त्यो लेभलको अस्पताल, त्यो खालको भौतिक लगायत अन्य कुराहरूमा चाहिँ धेरै जुन सोचे अनुसारको प्रगति गर्न नसक्दै गर्दा उहाँहरूले चाहिँ ह्याम्सको जुन खालको अहिलेको जे जुन अवस्थामा ह्याम्स छ र हामीसँग जुन टिम डाक्टर साहबहरू लगायत सबैको एउटा प्राइभेट सेक्टरबाट बिरामीप्रति कुनै पनि ह्याङ्की फ्याङ्की नगरिकन एउटा फेयर बेसिसमा सेवा दिने, गुणस्तरीय सेवा दिने अस्पताल ह्याम्स स्थापित भएको हिसाबले उहाँहरूले अनुरोध गर्दै गर्दा आज हामीले यो अहिले भएको यो हाम्रो लिजको प्रपर्टीमा यहाँभित्र पूर्वाधारको हिसाबले अहिले मन्त्रीज्यूले जुन खालको आइसियुको उद्घाटन गर्नुभयो, एउटा चाहिँ लेभल 3 लेभलको आइसियु, हामीले चाहिँ इमर्जेन्सीमा चाहिँ 24 our MDGP doctor साहबहरूको चाहिँ कभरेज हुने इमर्जेन्सी सेवा लगायत धेरै कुराहरू र सिटी स्क्यान लगायत धेरै कुराहरू हामी फेज वाइज हामी काम गर्दैछौँ। र मन्त्रीज्यूलाई म विश्वास दिलाउन चाहन्छु कि यो ठाउँमा हामीले एउटा राज्यको नीति नियम, स्वास्थ्य मन्त्रालयको सबै कुराहरू गाइडलाइन फलो गरेर उत्कृष्ट सेवा दिने हाम्रो टिम र हाम्रो प्रतिबद्धता छ। यो कुरामा यहाँहरूको सहयोग, मन्त्रीज्यू लगायत यहाँहरू सबैको सहयोग रहनेछ। हाम्रो मध्यपुर नगरपालिका क्षेत्रमा रहेको हुँदा हामीले आफ्नो भवन बिल्डिङ बनाउनु पर्नेछ। हामीले मेयर साहबसँग पनि यो विषयमा धेरै छलफल गरिराखेका छौँ र हामीले 1,63,000 स्क्वायर फिटको हेलिप्याड सहितको 9 तलाको बिल्डिङ, 2 तला अन्डरग्राउन्ड सहितको हामीले बिल्डिङको डिजाइनहरू हाम्रो बनिरहेछ। सम्भवतः आउने 2 वर्ष, 2.5 वर्षमा मन्त्रीज्यू नै रहनुभयो भने पनि त्यो बिल्डिङ मन्त्रीज्यूलाई देखाउने, मन्त्रीज्यूको चाहिँ त्यो रहबरमा त्यो बिल्डिङमा आफ्नो अस्पताल सेवा सुरु गर्ने उद्देश्य छ हाम्रो। त्यसैले मन्त्रीज्यूलाई म यति जानकारी गराउँदै यहाँहरूको फेरि पनि गरिमामय उपस्थिति र यहाँहरूले दिने जुन हौसलाको लागि हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। मन्त्रीज्यूलाई टाइट सेड्युलको बावजुद मन्त्रीज्यू यहाँ आइदिनु भएकोमा, मेयर साहब आइदिनु भएकोमा, यहाँहरू आइदिनु भएकोमा फेरि पनि ह्याम्स अस्पताल परिवार, नागरिक अस्पताल परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।